हुन्छ, प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा तपाईँहरू जहाँ कहीँबाट भेला हुनुभएको छ, प्रभुको नाममा अति नै प्रेमी जय मसीह। प्रभुलाई धन्यवाद होस्। यो लगातार तपाईँहरूले गरिरहनु भएको सङ्गतिको लागि प्रभुलाई म धन्यवाद दिन्छु अनि तपाईँहरूको प्रशंसा पनि गर्छु, कारण यो प्रकारले परमेश्वरको वचनहरू प्राप्त गरिकन आजको दिनसम्म हामीलाई प्रभुले आफ्नो सेवाकाईमा साथ दिनुभएको छ। यसै त अब हामी थोरै समय, म धेरै लामो समय लिने छैन, अब हामी छोटो परमेश्वरको वचन बाइबलबाट हामी केही कुरो अध्ययन हामी गर्नेछौँ अथवा परमेश्वरको वचनलाई हामी पढ्नेछौँ। यसै त कृपया तपाईँहरूले मसँग खोल्ने गलातीको किताब 6 अध्यायको 7 पदलाई हामी यहाँबाट पढ्नेछौँ। गलातीको किताब 6 अध्यायको 7 पदलाई हाम्रो भाइले पढिदिनुहुनेछ। कृपया पढिदिनुहोस् भाइ।
धोकामा नपर,
धोकामा नपर,
परमेश्वर ठट्टामा
परमेश्वर ठट्टामा उडाइनुहुन्न, किनकि मान्छेले जे छर्छ
उडाइनुहुन्न, किनकि मानिसले जे छर्छ त्यसैको कटनी पनि गर्नेछ।
त्यसैको कटनी पनि गर्नेछ। आमीन। हामी सहायताको लागि प्रार्थना गर्नेछौँ। यो जुन चाहिँ वचन तपाईँ र मैले गलातीको किताब 6 अध्यायको 7 पदलाई तपाईँ र मैले पढ्यौँ, यो वचन तपाईँ र मैले पढ्दा हुँदी एक प्रकारको चेतावनीपूर्ण वचन तपाईँ र मैले प्राप्त गर्न सक्छौँ। यो वचनलाई पढ्दा हुँदी अलिकति तपाईँ र मेरो हृदयलाई झस्काउने काम यस वचनले गर्दछ। कारण यस जग्गामा यहाँ यस्तो प्रकारले भनिएको छ कि तिमीहरू धोकामा नपर्नु अनि परमेश्वरको ठट्टा पनि नगर्नु भनिकन यस जग्गामा बताउँदछ भने, तेस्रो कुरो चाहिँ मान्छेले जे कुरो छर्छ त्यसैको कटनी गर्छ अथवा मान्छेले जे कुरो रोप्छ त्यसैको फल पाउँछ भनिकन यस जग्गामा लेखिएको कुरा आज हामी देख्दछौँ। र आजको वचनको सम्बन्धमा हामी यो शब्दलाई ध्यान दिन्छौँ, मान्छेले जे कुरो छर्छ त्यसैको कटनी गर्दछ भन्ने सम्बन्धलाई लिएर हामी केही परमेश्वरको वचन बाइबलबाट हामी हेर्नेछौँ। तपाईँ र मैले जब पनि हाम्रो दागबारीमा अथवा हाम्रो बगैँचामा अथवा हाम्रो सुन्दर सुन्दर आज बगानहरूमा, हाम्रो गार्डनहरूमा, हाम्रो बारीहरूमा तपाईँ र मैले करेला लगायो भने करेला नै के हुन्छ, यसले फल दिँदछ। तपाईँ र मैले रायोको साग लगायो भने कहिले पनि मुलाको साग उम्रिँदैन। तपाईँ र मैले फर्सी लगायो भने बन्दकोपी उम्रिँदैन। कि परमेश्वरको वचन बाइबलमा पनि लेख्दछ, मान्छेले जे कुरो छर्छ त्यसैको कटनी पनि उसले गर्छ अथवा त्यसैको फल उसले पाउँछ भनिकन आज बताउँदछ। कि तपाईँ र मेरो जीवन पनि अहिलेको यो जुन समयमा तपाईँ र म जिराखेका छौँ, यो समय चाहिँ एउटा छर्ने समय हो। तपाईँ र मैले चाहिँ विभिन्न प्रकारका कुराहरू छर्ने समय हो। त तपाईँ र मैले यो दिनहरूमा, यो समयहरूमा तपाईँ र मैले आफ्नो जीवन त व्यतीत गरिराखेका छौँ। त तपाईँ र मैले के कुरो चाहिँ तपाईँ र मैले छरिराखेका छौँ अनि परमेश्वरले तपाईँ र मबाट के कुरो तपाईँ र मैले छरेको परमेश्वरले चाहना गर्नुहुन्छ। हामी सदैव गीत गाउने गर्छौँ, ठुलो सियोनको गीतमा राखिएको छ, कटनी मान्छेले त्यही अनुसार गर्नेछन् जुन प्रकारले उसले रोप्दछन्, छर्दछन् भनिकन आज बताउँदछ। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। हामीले यसरी एकदमै चेतावनीपूर्ण गीत तपाईँ र मैले गाउने गर्छौँ कि मान्छेले जे छर्छ त्यसैको कटनी गर्छ भनिकन आज बताउँदछ। र परमेश्वरको वचन बाइबल अनुसार चाहिँ हामी केही परमेश्वरको वचनलाई अब हामी हेर्नेछौँ। परमेश्वरले चाहिँ तपाईँ र मैले यस पृथ्वीमा चाहिँ के कुरो छरेको चाहिँ परमेश्वरले चाहना गर्नुहुन्छ। जब पनि परमेश्वरको वचन बाइबललाई तपाईँ र मैले निहार्दै जाँदा रहेछौँ, जब तपाईँ र मैले जिन्दगीमा नम्रता तपाईँ र मैले छर्छौँ अथवा जब तपाईँ र मैले नम्रता छर्छौँ, के कुरो चाहिँ फल लाग्छ अरे भन्दा हुँदी महानताको कटनी तपाईँ र मैले गर्न सक्छौँ। जब तपाईँ र म नम्र हुन्छौँ, परमेश्वरले तपाईँ र मलाई महान बनाउनुहुन्छ भनिकन आज बताउँदछ। भन्नुको अर्थ परमेश्वरको हृदयको चाहना छ तपाईँ र मैले यस पृथ्वीमा चाहिँ नम्रता छरेको परमेश्वरले चाहना गर्नुहुन्छ र मात्रै तपाईँ र मैले महानताको कटनी तपाईँ र मैले गर्न पाउनेछौँ। पहिलो कुरो म पद बताउने छैन, अरू कुरा परमेश्वरको वचन बाइबलबाट हामी हेर्नेछौँ। दोस्रो कुरो चाहिँ तपाईँ र मैले चाहिँ यदि मेहनत, हार्ड वर्कलाई तपाईँ र मैले छर्यौँ भने चाहिँ तपाईँ र मैले सक्सेस फलाउन सक्छौँ भनिकन बताउँदछ। जब तपाईँ र मैले मेहनत गर्छौँ, हामी सफलता हामीले प्राप्त गर्न सक्छौँ। यसैले परमेश्वरको हृदयको चाहना हो तपाईँ र म यस पृथ्वीमा बसिकन सबैभन्दा पहिलो चाहिँ तपाईँ र मैले नम्रता छरेको परमेश्वरले चाहना गर्नुहुन्छ। दोस्रो कुरो चाहिँ तपाईँ र मैले मेहनत छरेको परमेश्वरले तपाईँ र मलाई चाहना गर्नुहुन्छ। हामीहरू अल्छी भएको परमेश्वरले चाहना गर्नुहुन्न, मेहनती भएको तपाईँ र मैले चाहना गर्नुहुन्छ कि जब तपाईँ र मैले मेहनत, हार्ड वर्क तपाईँ र मैले छर्छौँ, तपाईँ र मैले चाहिँ सक्सेस, तपाईँ र मैले सफलता तपाईँ र मैले हासिल गर्न सक्छौँ। दोस्रो कुरो। तेस्रो कुरो चाहिँ परमेश्वरको हृदयको अनुसारको एउटा चाहना हो कि तपाईँ र मैले यस पृथ्वीमा चाहिँ क्षमालाई छरेको परमेश्वरले चाहना गर्नुहुन्छ अथवा क्षमा रोपेको परमेश्वरले चाहना गर्नुहुन्छ। जब तपाईँ र मैले क्षमालाई रोप्छौँ नि, अथवा जब तपाईँ र मैले क्षमालाई जब तपाईँ र मैले छर्छौँ, मेलमिलापको कटनी तपाईँ र मैले गर्न सक्छौँ भनिकन बताउँदछ। मेलमिलापको फल तपाईँ र मैले पाउन सक्छौँ। तर यी दिनहरूमा तपाईँ र मैले क्षमा भन्ने कुरोलाई नछरेको खण्डमा, नरोपेको खण्डमा मेलमिलाप फल्न सकिराखेको छैन। तर परमेश्वरको चाहना हो कि तपाईँ र मैले चाहिँ मेलमिलाप छरेको परमेश्वरले चाहना गर्नुहुन्छ। चौथो कुरो चाहिँ परमेश्वरको वचन बाइबल अनुसार चाहिँ तपाईँ र मैले यस पृथ्वीमा विश्वासलाई छरेको परमेश्वरले चाहना गर्नुहुन्छ अथवा विश्वासलाई रोपेको परमेश्वरले चाहना गर्नुहुन्छ। जब तपाईँ र मैले विश्वासलाई तपाईँ र मैले रोप्छौँ, मिरकल अरे चमत्कार तपाईँ र मैले कटनी गर्न सक्छौँ भन्न सक्छौँ हामी, अथवा चमत्कारको फल तपाईँ र ममा लाग्न सक्छ यदि तपाईँ र मैले आफ्नो जीवनमा चाहिँ तपाईँ र मैले चाहिँ विश्वासलाई तपाईँ र मैले छर्यौँ भने। अनि परमेश्वरको वचन बाइबलमा पाँचौँ कुरा लेखिएको छ कि जब तपाईँ र मैले विश्वास योग्यतालाई, फेथफुलनेसलाई तपाईँ र मैले जीवनमा छर्छौँ, एउटा भरोसाको कटनी पनि गर्छौँ भनिकन आज बताउँदछ। जब तपाईँ र मैले विश्वास योग्य बन्छौँ, विश्वास योग्य तपाईँ र म बन्यौँ भने, सानो कुरोमा तपाईँ र म विश्वास योग्य बन्यौँ भने आज तपाईँ र ममा परमेश्वरले ठुलो ठुलो भरोसा राख्न सक्दछ। परमेश्वरले तपाईँ र ममा ठुलो ठुलो भरोसा राख्ने काम गर्दछ। यसैले परमेश्वरको चाहना हो तपाईँ र मैले चाहिँ विश्वास योग्यता यस पृथ्वीमा तपाईँ र मैले छरेको चाहना गर्नुहुन्छ। त के तपाईँ र मैले विश्वास योग्यता आजको दिनसम्म तपाईँ र मैले छर्न सकिराखेका छौँ? र अन्तिम कुरा परमेश्वरको वचन बाइबलमा हामी लेखिएको कुरा हामी पाउँदछौँ कि तपाईँ र मैले यस पृथ्वीमा रहेकन निरन्तरतालाई चाहिँ छरेको परमेश्वरले चाहना गर्नुहुन्छ। निरन्तरतालाई परमेश्वरले छरेको चाहना गर्नुहुन्छ। जब तपाईँ र मैले निरन्तरता छर्छौँ अरे विजय, भिक्ट्रीको कटनी तपाईँ र मैले गर्न सक्छौँ। तपाईँ र मैले यदि निरन्तरतालाई तपाईँ र मैले छर्यौँ भने तपाईँ र म एक दिन विजयी चाहिँ तपाईँ र म अवश्य पनि हुन्छौँ भनिकन आज हामी भन्न सक्छौँ। यसैले परमेश्वरको चाहना हो तपाईँ र मैले यस पृथ्वीमा रहिकन बसिकन नम्रता छरेको परमेश्वरले चाहना गर्नुहुन्छ। तपाईँ र मैले हार्ड वर्क, मेहनत छरेको परमेश्वरले चाहना गर्नुहुन्छ। तपाईँ र मैले क्षमालाई छरेको परमेश्वरले चाहना गर्नुहुन्छ। तपाईँ र मैले विश्वासलाई छरेको परमेश्वरले चाहना गर्नुहुन्छ। विश्वास योग्यतालाई छरेको परमेश्वरले चाहना गर्नुहुन्छ। र ऋण र निरन्तरतालाई चाहिँ छरेको परमेश्वरले चाहना गर्नुहुन्छ। त तपाईँ र मैले आफूले आफूलाई यो बेलामा जाँचौँ। तपाईँ र मैले प्रभुलाई पाएको कैयौँ वर्ष बितिसक्यो, कैयौँ साल बितिसकेको छ कि तपाईँ र मैले साँच्चै क्षमालाई छर्यौँ, कि तपाईँ र मैले विश्वास योग्यतालाई तपाईँ र मैले छर्यौँ, विश्वासले तपाईँ र मैले छरेका छौँ, निरन्तरतालाई तपाईँ र मैले छरेका छौँ। अब म तपाईँहरूको बिचमा यस्तो 5जना मान्छेलाई राख्न गइराखेको छु जसले यस पृथ्वीमा जिउने ठुलो मौका पाएको थियो। यस पृथ्वीमा उनी मान्छे बनिकन जन्म लिएका थिए, पशु बनिकन उनले जन्म लिएको थिएन। यस पृथ्वीमा एउटा आदर योग्य मान्छे बनिकन जन्म लिएको थियो, तर उनले आफ्नो जीवनकालमा कहिले पनि विश्वास योग्यतालाई रोपेन। उनीहरूले कहिले पनि आफ्नो जिन्दगीमा विश्वासलाई रोपेनन्। उनीहरूले कहिले पनि आफ्नो जिन्दगीमा नम्रतालाई रोपेनन्, जसले गर्दा हुँदी चाहिँ नमिठो कुरोको कटनी गर्नु परेको हामी देख्दछौँ, नमिठो कुरो फलाएको कुरो आज हामी देख्दछौँ। र तपाईँहरूको बिचमा म छोटकारीमा 5जना परमेश्वरको मान्छेहरूलाई अथवा 5जना मान्छेहरूलाई लिएर आइराखेको छु जसले आफ्नो जिन्दगीमा विश्वास योग्यतालाई, विश्वासलाई, विभिन्न प्रकारको असल कुराहरूलाई उनले छरेनन्, खराब कुरालाई छरेको खण्डमा खराब कुराको कटनी गर्नु परेको आज हामी देख्दछौँ। खराब कुरो छरेको खण्डमा खराब फल उनले प्राप्त गरेको कुरा आज हामी देख्दछौँ। सबैभन्दा पहिलो मान्छेको नाम तपाईँ र मैले बारम्बार सुनेका छौँ। तपाईँ र मैले धेरैभन्दा पनि धेरै अध्ययन आज हामीले गरेका छौँ। अनि सबैभन्दा पहिलो मान्छेको नाम चाहिँ हो कैन भन्ने मान्छे, जसलाई तपाईँ र मैले उत्पत्तिको किताब 4 अध्यायमा उनीसँग तपाईँ र मेरो भेट हुन्छ। यो कैन चाहिँ को थिए भन्दा हुँदी हामी जान्दछौँ, सबैभन्दा पहिलो आमाको गर्भबाट जन्मिएको मान्छे चाहिँ कैन थियो। आदम अनि हवाद्वारा जन्मिएको मान्छे चाहिँ ऊ कैन भन्ने मान्छे थियो, जसले काफी आफ्नो आमा र बुबाबाट प्रेम पाएको थियो। काफी मलाई जहाँसम्म लाग्छ आज उनले आमा र बुबाबाट शिक्षा पनि उसले पाएको थियो, सुरक्षा पनि उसले पाएको थियो, माया पनि उसले पाएको थियो र उनी एकदमै आफै पनि बढ्दै बढ्दै गएको हामी देख्दछौँ। केही समय नबित्दै उसको भाइ पनि उसले प्राप्त गरिहाल्छ र दाजु र भाइ बढ्दै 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 गइसकेपछि जिन्दगीको यो बाटोमा कैनले चाहिँ के कुरो चाहिँ छर्यो जसले गर्दा उनी नमिठो फल आज उसले पाएको कुरा आज हामी देख्दछौँ। नमिठो फलको कटनी गरेको कुरा आज हामी देख्दछौँ। सबैभन्दा अत्यन्तै अस्वादिलो कुरो, तितो कुरो चाहिँ उसले आफ्नो जिन्दगीमा चाहिँ ज्यालोसीलाई, डाहालाई छरेको कुरा आज हामी पाउँदछौँ। आउनुहोस् दया गरिकन उत्पत्तिको किताब 4 अध्यायको भाइ 5 पदलाई पढिदिनुहोस्। उत्पत्तिको किताब 4 अध्यायको 5 पद पढिदिनुहोस्।
तर कैनलाई र त्यसको भेटी उहाँले ग्रहण गर्नु भएन।
कैनलाई त्यसको भेटीलाई ग्रहण गर्नु भएन।
तब कैन साह्रै रिसायो र त्यसको मुख अँध्यारो भयो।
कैन साह्रै रिसायो, त्यसको मुख। यस जग्गामा आज हामी देख्दछौँ उसको भाइको सेवालाई परमेश्वरले एक्सेप्ट गर्यो, उनी खुसी हुनुपर्ने थियो, ऊ रमाउनु पर्ने थियो। अरे मैले गरेको सेवा त्यति चाख लाग्दो प्रभुको अघि भएन भने त के भयो र? एउटै आमाको कोखबाट जन्मिएको त हो नि अन्त, आखिरी मेरो कान्छा भाइ त हो, उसले सफलता प्राप्त गर्यो भन्दैमा के भयो र अन्त? आखिरी मेरै भाइ त हो, हामी एउटै आमाको कोखबाट जन्मेको हौ भनिकन उसले सन्तोक मान्नु पर्ने थियो, ऊ ढुक्कै हुनु पर्ने थियो, ऊ खुसी हुनु पर्ने थियो। तर दुःख लाग्दो कुरा उसले यो बाटोमा गएर उनको अनुहार कालो भएको छ भाइको सेवाकाई एक्सेप्ट हुँदाहुँदी, ऊ भाइको सेवाकालाई परमेश्वरले एकदमै स्वीकार गर्दा हुँदी उनी रिसाएको कुरा आज हामी देख्दछौँ। पछिबाट गएर उसले आफ्नो भाइलाई मारेको कुरो तपाईँ र मैले घरिघरि पढेका छौँ। र तपाईँ र मैले अहिलेको लागि बुझ्न पर्ने कुरो चाहिँ कैनले आफ्नो जिन्दगीको बाटोमा के कुरो रोपेको रहेछ भन्दा हुँदी चाहिँ यस जग्गामा हामी पाउँछौँ उसले डाहालाई रोपेको कुरा आज हामी देख्दछौँ, ज्यालोसीलाई रोपेको कुरा आज यस जग्गामा तपाईँ र मैले पाउँदछौँ। अघि हामीले पढ्यौँ कट्नी मान्छेले त्यही अनुसार गर्नेछ जुन प्रकारले उसले छर्दछ, त्यही प्रकारले उसले फल पाउँछ जब उनले जुन प्रकारले रोपिएको हुन्छ भनिकन आज बताउँदछ। के तपाईँ र मेरो जिन्दगीमा पनि आजको दिनसम्म प्रभुको सेवा गरेर तपाईँ र मैले यो उमेरसम्म पुग्यौँ, यो समयसम्म तपाईँ र म आइपुग्यौँ कि आजको दिनसम्म यस पृथ्वीमा क्षमालाई रोप्नु पर्नेमा, विश्वासयोग्यतालाई रोप्न पर्नेमा, प्रेमलाई रोप्न पर्नेमा, मेलमिलापलाई रोप्न पर्नेमा डाहा ईर्ष्यालाई तपाईँ र मैले रोपेर बसेका छैनौँ। जब पनि यो कैनले जिन्दगीमा यो डाहालाई छरे, जब पनि उसले यो डाहालाई रोपे, के कुरो फलाएको रहेछ भन्दा हुँदी परमेश्वरको वचन बाइबलबाट हामी चारवटा कुरा हामी हेर्न सक्छौँ। उनको जिन्दगीमा जब पनि उसले डाहालाई रोपे के कुरोको कटनी गर्न पर्यो, अथवा जब पनि उसले यो डाहालाई जब पनि उसले छरे आज के कस्ता फल उसले प्राप्त गरे। सबैभन्दा पहिलो तितो कुरा उसले कटनी गर्नु परेको पहिलो कुरा चाहिँ हामी उत्पत्तिको किताब 4 अध्यायको 11 पदमा लेखिएको छ। कृपया भाइ पढ्नुहोस्।
अनि अब तिमी यस पृथ्वीबाट श्रापित भएका छौ।
अब तिमी यस पृथ्वीबाट श्रापित भएका छौ। डिभाइन कर्स भनिकन हामी भन्न सक्छौँ। ईश्वरीय श्राप उसले कटनी गर्न परेको हामी देख्दछौँ। ईश्वरीय श्राप फलाएको कुरा आज हामी देख्दछौँ। जब पनि तपाईँ र मैले पनि आफ्नो जिन्दगीमा यदि यो डाहा भन्ने कुरोलाई तपाईँ र मैले छरिरह्यौँ भने कहिले पनि राम्रो कुरो फल्न सक्दैन, क्षमा फल्न सक्दैन, चमत्कार फल्न सक्दैन। तपाईँ र मैले फलाउन सक्छौँ त केवल मात्र ईश्वरीय श्रापलाई तपाईँ र मैले फलाउन सक्छौँ। तपाईँ र म के, हामी मान्छे भएर श्रापित बन्न तपाईँ र मलाई मनपर्छ र? तपाईँ र मेरो घर श्रापित भएको तपाईँ र मलाई मनपर्छ र? कदापि पनि अनि कहिले पनि तपाईँ र मलाई मन पर्दैन।
अवश्य पनि यो मान्छेले पनि जिन्दगीमा आफू श्रापित बन्न चाहेको कुरा हामी पाउँदैनौँ। तर उसले आफ्नो जिन्दगीमा यो डाहालाई छरेको खण्डमा सबैभन्दा पहिलो फलाएको कुरो चाहिँ श्राप फलाएको कुरा आज हामी यस जग्गामा आज हामी पाउँदछौँ। पहिलो कुरो चाहिँ। दोस्रो कुरो चाहिँ 2 अध्याय 4 अध्यायको 12 पदलाई पढिदिनुहोस् भाइ।
जब तिमी जमिनलाई खनजोत गर्छौ,
जब तिमी जमिनलाई खनजोत गर्छौ, तब यसले तिमीलाई आफ्नो उब्जनी दिने छैन।
तब यसले अब उसो तिमीलाई आफ्नो उब्जनी दिने छैन।
भन्नुको अर्थ चाहिँ उसको लागि जमिन नै बाँझो भएको कुरा आज हामी देख्दछौँ। भन्नुको अर्थ चाहिँ बाँझोपन आज फलाएको कुरा आज हामी देख्दछौँ। ब्यारनेस, कति नमिठो कुरा। के तपाईँ र मलाई आफ्नो जमिन, आफ्नो घर, के मलाई तपाईँ र मलाई बाँझो भएको हामी चाहन्छौँ र? यो बाँझो भएको तपाईँ र मैले इच्छा गर्छौँ र? तर यस जग्गामा हामी देख्दछौँ जब उसले डाहालाई छरे बाँझोपनको कटनी गर्नु परेको कुरा आज हामी देख्दछौँ। एउटा मिठो पद छ, दया गरी पढ्नुहोस् भाइ। गन्ती लेवीको किताब 26 अध्यायको 20 पदमा लेखिएको छ कि तपाईँ र मेरो जिन्दगी चाहिँ कस्तो प्रकारले एउटा बाँझो हुन सक्छन् भन्ने कुरोको स्पष्टीकरण त्यस जग्गामा बताएको कुरा आज हामी पाउँदो रहेछौँ। पढ्नुहोस् भाइ।
अनि तिमीहरूको बल व्यर्थमा खर्च हुनेछ,
अनि तिमीहरूको बल, तिमीहरूको बल चाहिँ व्यर्थमा खर्च हुनेछ।
किनकि तिमीहरूको जमिनले आफ्नो उब्जनी दिने छैन, न त तिमीहरूको जमिनका रुखहरूले आफ्नो फल दिनेछ।
तिमीहरूको जमिनले आफ्नो उब्जनी दिने छैन, न त तिमीहरूको जमिनका। हेर्नुहोस् त, तिमीले जति बल लगाए पनि के गर्नु, तिम्रो जमिनले तिमीलाई फलै दिँदैन। तिमीले जत्तिकै कष्ट मेहनत गरे पनि के गर्नु, आज एउटा मिठो फल तिमीलाई तिम्रो जमिनले दिँदैन। किन भन्दा उति चाहिँ तिम्रो जमिन चाहिँ तिम्रो लागि बाँझो भएको छ। यो कैनको लागि लाइफ टाइम, जीवनभर आज उसले फलाएको कुरो चाहिँ बाँझोपन फलाएको कुरा हामी देख्दछौँ। उसले जीवनमा त्यो जमिनमा उसले जत्तिकै पानी हाले तापनि, उसले त्यसलाई जत्तिकै जोते पनि, जत्तिकै त्यसलाई परिश्रम गरे तापनि, मेहनत गरे तापनि त्यो जमिनले उसलाई अब फल दिनेवाला थिएन। कति ठुलो कष्ट, कति ठुलो वेदना, कति ठुलो आज कति तितो आज कुरो उसले पाएको कुरा हामी देख्दछौँ। जब पनि उसले डाहालाई छर्यो, आज उसले जिन्दगीमा पहिलो कुरो चाहिँ ईश्वरीय श्राप पाएको छ। दोस्रो चाहिँ जमिनै उसको लागि एकदमै बन्जर भूमि बनेको कुरा आज हामी पाउँदछौँ। भने तेस्रो कुरो चाहिँ तपाईँले पढिदिनुहोस् भाइ, दया गरिकन फेरि 12 पदलाई पढिदिनुहोस् तपाईँले।
जब तिमी जमिनलाई खनजोत गर्छौ,
जब तिमी जमिनलाई खनजोत गर्छौ, अब उसो
तब यसले अब उसो तिमीलाई आफ्नो उब्जनी दिने छैन।
आफ्नो उब्जनी दिने छैन, पृथ्वीमा तिमी
पृथ्वीमा तिमी भगुवा र डुलुवा हुनेछौ।
भगुवा र डुलुवा हुनेछौ। बेड इमेज भनिकन हामी भन्न सक्छौँ, खराब परिचय, खराब निशानी आज उसले फलाएको कुरा आज हामी देख्दछौँ। उसको इमेज यस जग्गामा राम्रो छैन। भागुवा अनि डुलुवा भन्ने इमेज उसले पाएको हामी देख्दछौँ। खराब नाम पाएको हामी देख्दछौँ, खराब उपाधि पाएको हामी देख्दछौँ, खराब उसको इमेज, उसको छवि खराब भएको कुरा आज हामी देख्दछौँ। उसले आफ्नो जिन्दगीमा डाहालाई छरेको खण्डमा उसको छवि खराब छविको उसले जन्म गराएको कुरा आज हामी देख्दछौँ। खराब छवि फलेको कुरा आज हामी देख्दछौँ। खराब छविको कटनी भएको कुरा आज हामी देख्दछौँ। कस्तो नमिठो कुरा, तिमी भगुवा अनि डुलुवा, कस्तो नमिठो, कति तितो, कति एकदमै नचाख लाग्दो आज यस जग्गामा भएको कुरा आज हामी देख्दछौँ। कैन एउटा आमाको कोखबाट जन्मेको पहिलो छोरा थियो, तर पनि आफ्नो जिन्दगीमा, यो जिन्दगीको बाटोमा यिनले जीवनमा कहिले पनि आज उनले असल कुरो छरेन रहेछ। यो जुन चाहिँ डाहालाई छरेको खण्डमा उसको इमेज धरी पनि बिग्रिएको कुरा आज हामी देख्दछौँ भने। र अन्तिम कुरा चाहिँ 4 अध्यायको 14 पदमा पाउँछौँ। कृपया पढ्नुहोस् भाइ।
हेर्नुहोस्, आज तपाईँले मलाई यस पृथ्वीको सतहबाट
हेर्नुहोस्, आज तपाईँले मलाई यस पृथ्वीको सत्ताबाट निकाल्नु भएको छ।
निकाल्नु भएको छ,
तपाईँले मलाई निकालिदिनु भयो,
अनि म तपाईँको उपस्थितिबाट लुकिएको हुनेछु, अनि यस पृथ्वीमा म भगुवा र हुनेछु।
म तपाईँको उपस्थितिबाट लुकिएको हुनेछु। यस पृथ्वीमा भगुवा र डुलुवा हुनेछु।
अनि यस्तो हुनेछ, जस कसैले मलाई भेट्टाउँछ
यस्तो हुनेछ, जस कसैले चाहिँ मलाई भेटाउँछ मार्नेछ।
त्यसले मलाई मार्नेछ।
भन्नुको अर्थ चाहिँ जसले मलाई भेटाउँछ त्यसले मलाई मारिहाल्छ भन्नुको अर्थ चाहिँ डर उसको हृदयमा आएको हामी देख्दछौँ। भन्नुको अर्थ चाहिँ डरलाई फलाएको कुरा आज हामी देख्दछौँ। डरको कटनी गर्नु परेको कुरा यस जग्गामा आज हामी देख्दछौँ। तपाईँ र मलाई परमेश्वरले डरको आत्मा दिनुभएको छैन। परमेश्वरले तपाईँ र मलाई ब्याड इमेज होइन, परमेश्वरले आफ्नै स्वरूप परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। परमेश्वरले तपाईँ र मेरो निम्ति कहिले पनि त्यस जमिनलाई एकदमै बन्जर पारेर तपाईँ र मलाई राख्न परमेश्वरले चाहना गर्नुहुन्न। परमेश्वरले आज कहिले पनि तपाईँ र मलाई श्राप दिन परमेश्वरले कहिले पनि तपाईँ र मलाई चाहना गर्नुहुन्न। तर जब तपाईँ र मैले पनि कैनले जस्तै यदि डाहालाई तपाईँ र मैले जीवनमा छर्यौँ भने सबैभन्दा पहिलो कुरो त तपाईँ र मैले श्राप पाउने रहेछौँ। दोस्रो कुरो तपाईँ र मेरो निम्ति सबै कुरो बन्जर भूमि भइजान्छ। तेस्रो कुरो तपाईँ र मेरो छवि बिग्रिन्छ। चौथो कुरो चाहिँ तपाईँ र म डर र त्रासमा तपाईँ र म जिउनुपर्छ। पहिलो मान्छेलाई तपाईँ र मैले हेर्नु। अब दोस्रो मान्छेको नाम चाहिँ के हुन् भन्दा हुँदी हामीले उनको सम्बन्धमा पनि धेरैचोटि पढेका छौँ। दोस्रो मान्छेको नाम चाहिँ हो राजा सावल, जसलाई परमेश्वरले राजा बनाउनु भएको हो। हामीले धेरैचोटि पढेका छौँ। जसलाई चाहिँ परमेश्वरले एकदमै पावर पनि दिएको कुरा आज हामी पाउँदछौँ। जसलाई परमेश्वरले ठुल्ठुलो उनीमाथि आशा पनि गरेको कुरा आज हामी पाउँदछौँ। तर जिन्दगीको यो बाटोमा आज उसले चाहिँ के कुरो चाहिँ छरेको रहेछ भन्दा हुँदी हामीले धेरैभन्दा धेरैचोटि हामी पाउँछौँ। पहिलो सामुएलको किताब 15 अध्यायमा तपाईँ र मैले धेरैचोटि पढ्दा हुँदी हामीले पाइ नै हाल्छौँ। उसले चाहिँ अनज्ञाकारितालाई छरेको कुरा हामी पाउँदछौँ। उसले चाहिँ जिन्दगीमा अनज्ञाकारितालाई चाहिँ आज छरेको कुरा आज हामी परमेश्वरको वचन बाइबलमा आज हामी पाउँदो रहेछौँ। र जब पनि उसले आफ्नो जीवनमा यो अनज्ञाकारिता भन्ने कुरोलाई, डिसओबिडियन्ट भन्ने कुरो जब पनि उसले आफ्नो जीवनमा छरे, उसले पनि आफ्नो जीवनमा असल कुरोको कटनी गर्नु नपाएको कुरा आज हामी देख्दछौँ। आउनुहोस् दया गरिकन भाइ तपाईँले पढिदिनुहोस् दया गरिकन। हामी यो पहिलो सामुएलको किताब 15 अध्यायको तपाईँले 26 पद अनि 30 पदलाई पढिदिनुहोस् दया गरिकन।
अनि शमूएलले साउललाई भने, म तिमीसित फर्कने छैन,
अनि सामुएलले हजुर, म तिमीसँग फर्कने छैन, किनकि
किनकि तिमीले परमप्रभुको वचनलाई रद्द
तिमीले परमप्रभुको वचनलाई रद्द गरेका छौ, डिसओबिडियन्ट तिमीले भयो, तिमीले अनाज्ञाकारितालाई तिमीले छरेका छौ।
गरेका छौ
अनि परमप्रभुले
र परमप्रभुले तिमीलाई इजरायलमाथि
तिमीलाई इजरायलमाथि अनि राजा हुनदेखि रद्द गर्नुभएको छ।
राजा हुनदेखि रद्द गर्नुभएको छ। अनि जब शमूएल जानलाई
जब सामुएल जानलाई फरक्क फर्किए,
फरक्क फर्के, तब तिनले उनको अल्खाको किनार च्याप्प समाते र त्यो च्यातियो।
तिनले उनको च्याप्पै समातेर च्यातियो।
अनि शमूएलले तिनलाई भने,
सामुएलले तिनलाई भने, परमप्रभुले आज
परमप्रभुले आज तिमीबाट इजरायलको राज्य
तिमीबाट इजरायलको राज्य चाहिँ
च्यातचुत पार्नु भएको छ र त्यो तिम्रो छिमेकीलाई दिनुभएको छ।
च्यातचुत खेपारिदिनु भएको छ, तिम्रो छिमेकीलाई दिनुभएको छ। राखिदिनुहोस्। यस जग्गामा आज उसले अनाज्ञाकारितालाई छरेको कुरा हामी देख्दछौँ। यसको प्रतिफलमा के कुरोको कटनी गर्नु परेको रहेछ भन्दा हुँदी चाहिँ तिम्रै सामु तिमी बाँच्दा बाँच्दै तिम्रो राज्य चाहिँ च्यातचुत पारिनेछ, तिमी चाहिँ राजाद्वारा हटाइनेछ भनिकन आज बताउँदछ। यसले के कुरो देखाउँदो रहेछ भन्दा हुँदी चाहिँ बेजती फलाएको कुरा आज हामी देख्दछौँ। उनी बेजती हुनु परेको हामी देख्दछौँ, ऊ आदर रहित हुनु परेको आज हामी देख्दछौँ कि तिम्रै अघि म तिम्रो राज्यलाई च्यातिकन म अरूलाई दिनेछु। हिजोको दिनसम्म इज्जतदारी मान्छे, हिजोको दिनसम्म आदर योग्य मान्छे एकैचोटि आज बेजतीमा परिणत हुनु परेको कुरा आज हामी देख्दछौँ। यो राजा साउलले जीवनमा अनाज्ञाकारितालाई आज उनले छरेको खण्डमा उसले फलाएको पहिलो कुरा चाहिँ बेजती फलाएको कुरा आज हामी देख्दछौँ। तपाईँ र मैले पनि जीवनमा हामी एउटा आदर योग्य मान्छे बनिरहन चाहन्छौँ भने, तपाईँ र म एउटा साँच्चै आदर योग्य मान्छे बनिरहन तपाईँ र म चाहन्छौँ भने, तपाईँ र म कहिले पनि अनाज्ञाकारितालाई तपाईँ र मैले यस पृथ्वीमा छर्नु हुँदैन। पहिलो कुरो। दोस्रो कुरो चाहिँ पहिलो इतिहासको किताब 9 अध्यायको 14 पद तपाईँले पढिदिनुहोस् भाइ। उसले फलाएको कुरो चाहिँ के रहेछ भन्दा हुँदी परमेश्वरको वचन बाइबलमा मिठो ढङ्गमा लेखिएको छ, पढिदिनुहोस् पहिलो इतिहास 9 अध्यायको 14 पदलाई।
अनि लेवीहरूबाट अर्थात् मरारीका सन्तानबाट
अनि लेवीहरूबाट, हजुर,
हस्बुसका छोरा शमयाह, हजुर, 9:14 नि, त्यो त होइन, भर्खरै त्यही नै पढेँ।
पहिलो इतिहास हो, 14 पढ त। ए होइन, सरी, पहिलो सामुएल रहेछ। पहिलो सामुएलको किताब 15 अध्यायको 35 पद, गल्ती गएछ। पहिलो सामुएल 15 अध्यायको 35 पदलाई पढ्नुहोस् भाइ।
अनि शमूएल आफ्नो मृत्युको दिनसम्म
अनि सामुएल मृत्युको दिनसम्म
फेरि साउल कहाँ आएनन्,
फेरि साउल कहाँ आएन, तैपनि सामुएलले
तैपनि शमूएलले साउलका निम्ति विलाप गरे।
विलाप गरे। मृत्युको दिनसम्म एउटा एकले एकअर्कासँग भेट नभएको कुरा आज हामी देख्दछौँ। यसले चाहिँ के देखाउँछ भन्दा चाहिँ विशेष गरिकन सावलको निम्ति भएको हानि र नोक्सानीलाई देखाउँदछ। हानि अनि नोक्सानीलाई आज यस जग्गामा हामी देख्दछौँ। भन्नुको अर्थ चाहिँ उसले जिन्दगीमा अनाज्ञाकारितालाई छरेको खण्डमा जीवनभरसम्म उसले एउटा हानि अनि नोक्सानीको सामना गर्नु परेको कुरा आज हामी देख्दछौँ। सम्पूर्ण प्रकारले उनले हानिको सामना गर्नु परेको कुरा आज हामी देख्दछौँ। र तपाईँ र मैले आफूले आफूलाई जाँचौँ। यो कुनै गहिरो नबुझ्ने डिप स्टडी मैले गराइराखेको छुइनँ, साधारण कुरा छ। जे कुरो तपाईँ र मैले छर्छौँ त्यसैको कटनी तपाईँ र मैले गर्नुपर्छ, त्यसैको फल तपाईँ र मैले पाउँछौँ। जसरी कैनले जेलुसीलाई डाहालाई छरे, त्यसको फल उसले भोग्नु परेको हामी देख्दछौँ। दोस्रो तपाईँ र मैले हेऱ्यौँ सावल राजा जसले अनाज्ञाकारितालाई छरे, उनले आफ्नो जीवनमा प्रतिफलमा उसले बेइज्जती फलाएको हामी छ। दोस्रो कुरो चाहिँ हानि फलाएको कुरो आज हामी यस जग्गामा हामी देख्दछौँ। हानिको कटनी गर्न परेको हामी देख्दछौँ। यसै कारण तपाईँ र मेरो जीवनमा तपाईँ र मैले कहिले पनि अनाज्ञाकारितालाई यस पृथ्वीमा प्रभुको अघि, मण्डलीमा, मण्डलीको अघि तपाईँ र मैले नछरौँ। दोस्रो मान्छे। अब तेस्रो मान्छेको नाम चाहिँ उनको सम्बन्धमा पनि तपाईँ र मैले धेरै प्रभुको वचनलाई सुनेका छौँ। अनि तेस्रो मान्छेको नाम चाहिँ के रहेछ भन्दा हुँदी तेस्रो मान्छेको नाम चाहिँ हो हामान भन्ने मान्छे, जससँग तपाईँ र मेरो भेट एस्तरको किताब 3 अध्यायको 5 पदमा अथवा 3 अध्यायतिर उनीसँग तपाईँ र मेरो भेट हुन्छ। अनि हामीलाई थाहा छ यो हामान भन्ने मान्छे को थिए, उसको चरित्रको विषयमा तपाईँ र मैले राम्रो प्रकारले अध्ययन गरिसकेका छौँ। फेरि पनि म तपाईँलाई स्मरण गराइराखेको छु, यो हामान भन्ने मान्छेले चाहिँ जिन्दगीमा के कुरो छरेको रहेछ। परमेश्वरको वचन बाइबल एस्तरको किताब 3 अध्यायको 5 पद अनुसार चाहिँ रिस अनि बिटरनेस, एङ्गर एन्ड बिटरनेस भनिकन आज भन्दछ, उसले आफ्नो जिन्दगीमा छरेको छ। दया गरी पढ्नुहोस् भाइ।
अनि जब हामानले मोर्दकैलाई नझुकेको र तिनलाई दण्डवत नगरेको देखे, तब हामान रिसले चुर भए।
अनि जब हामानले मर्दकाईलाई नझुकेको र दण्डवत नगरेको देखे, तब हामान रिसले चुर भए,
तर तिनले केवल मोर्दकैमाथि मात्र हात हाल्नु चाहिँ आफ्नो इज्जतको अपमान ठाने।
केवल मात्र हात हाल्नु चाहिँ राखिदिनुहोस्। पहिलो चाहिँ रिसले चुर भयो अनि हात उठाउनुको लागि, कसैलाई मार्नुको लागि उसले आफ्नो मनमा तितो लिएको कुरा आज हामी देख्दछौँ। इजरायलीहरूप्रति उसले तितोपन छरेको कुरा आज हामी देख्दछौँ। भन्नुको अर्थ चाहिँ उसले के कुरो छरेको रहेछ, बिटरनेस एन्ड एङ्गर भनेको हामी भन्न सक्छौँ। तितोपन अनि रिस इजरायलीहरूमाथि, परमेश्वरको पुस्ताहरूमाथि, परमेश्वरको जनहरूमाथि उसले छरेको कुरा आज हामी देख्दछौँ। आज यी दिनहरूमा म भन्न सक्छु, सिधै म भन्न सक्छु, धेरै परमेश्वरको जनहरूको बीचमा पनि, धेरै मण्डली अनि मण्डलीको बीचमा पनि राम्रो कुरो छरिएको छैन। धेरैले धेरैजनाको बीचमा तितोपन छरिराखेको छ, रिस छरिराखेको छ, आरिस छरिराखेको छ। यसको परिणामले गर्दा हुँदी हाम्रो मण्डलीमा जुन प्रकारको माया हुनुपर्ने, जुन प्रकारको प्रेम हुनुपर्ने, यो कुरो हुन सकिराखेको छैन। हामानले जस्तै तपाईँ र मैले पनि कतै रिसलाई छरिराखेका छैनौँ। हामान जस्तो तपाईँ र मैले कतै आज सम्पूर्ण प्रकारले बिटरनेसलाई, तितोपनलाई तपाईँ र मैले छरिराखेका छैनौँ। जब पनि उसले आफ्नो जीवनमा इजरायलीहरूप्रति उसले रिस अनि तितोपन उसले छरे, यसको परिणाम चाहिँ के भयो, अथवा के कुरोको कटनी उसले गर्नु पर्यो, अथवा के कुरो चाहिँ आज उसले के कुरो उसले फल चाहिँ के कुरोको फल उसले प्राप्त गर्यो, के कुरो कुन चाहिँ फल चाहिँ उसमा लागेको रहेछ भन्दा हुँदी परमेश्वरको वचन बाइबल एस्तरको किताब 3 अध्यायको 13 पदमा हामी देख्छौँ, जब उसले तितोपन अनि सम्पूर्ण प्रकारले रिसलाई उनले छरे। के भयो अरे भन्दा उनी चाहिँ बदला लिने मन फलाएको कुरा आज हामी देख्दछौँ। बदला लिने, इजरायलीहरूलाई मार्ने, इजरायलीहरूलाई खत्तम पारिदिने, बदला लिने इच्छाको फल लागेको कुरा हामी देख्दछौँ। कृपया पढ्नुहोस् भाइ।
अनि एकै दिनमा अदार महिना अर्थात् 12 महिनाको तेस्रो दिनमा
एकै दिनमा अधर महिना अर्थात् 12 महिनाको तेस्रो दिनमा
जवानदेखि लिएर बुढासम्म
जवानदेखि लिएर वृद्धसम्म
बालबच्चाहरू र स्त्रीहरूलाई सबै यहुदीहरूलाई नाश गर्नु, मार्नु र निमिट्यान्न पार्नु, साथै तिनीहरूको धन सम्पत्ति लुटको मालको रूपमा लुट्नु भनी राज्यका सबै प्रान्तहरूमा समाचार वाहकहरूद्वारा यी पत्रहरू पठाइए।
स्त्रीहरूलाई पनि नाश गर्नु, निमेटन नै पार्नु, तिनीहरूको मालको रूपमा हजुर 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 पुरै मिडिया लगाएको कुरा आज हामी यस जग्गामा हामी देख्दछौँ कि उनले जब पनि तितोपन अनि रिसलाई छरे, फल चाहिँ यस जग्गामा के फलिराखेको रहेछ भन्दा हुँदी चाहिँ बदला लिने मन, सानोदेखि लिएर ठुलैसम्म, स्त्रीदेखि लिएर पुरुषसम्म, उनीहरूको धन सम्पत्तिदेखि लिएर टाकटुकै नष्ट पारिदिने मन चाहिँ फलाएको कुरा आज हामी देख्दछौँ। तपाईँ र मेरो जीवनमा पनि यदि कसैप्रति तितोपन तपाईँ र मैले छरिराखेका छौँ भने, रिसलाई तपाईँ र मैले छरिराखेका छौँ भने, तपाईँ र मेरो हृदयभित्रबाट फल फलाइराखेको छ, तपाईँ र मेरो भित्रबाट निस्किराखेको छ बदला लिने। कसरी बदला लिनु? कसरी बदला लिनु? कोही लगाएर बदला लिनु पर्ने कि कसैलाई युज गरेर बदला लिनु पर्ने कि? परमेश्वरको जनहरूलाई बदला लिनु पटक्कै सुहाउँदैन। तपाईँ र मैले यदि यो कुरो छरिराखेका छौँ र यो हामान जस्तै बदला लिने मन तपाईँ र मैले फलाइराखेका छौँ भने तपाईँ र मैले आज फ्याँक्नुपर्छ। यसको परिणाम राम्रो हुँदैन। पहिलो कुरो चाहिँ। दोस्रो कुरो चाहिँ हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ, एस्तरको किताब 3 अध्यायको 6 पदमा लेखिएको छ, घृणा फलाएको कुरा आज हामी देख्दछौँ। कृपया पढ्नुहोस् भाइ।
तर तिनले केवल मोर्दकै माथि मात्र
तर तिनले केवल मर्दकै माथि मात्र हात हाल्नु चाहिँ
हात हाल्नु चाहिँ आफ्नो इज्जतको अपमान ठाने, किनकि तिनीहरूले तिनलाई मोर्दकैको जातिको नाम बताएका थिए।
अपमान ठाने, किनकि तिनीहरूले जातिको नाम उसले डल्लै जातिलाई नै उसको जातिको नाम थाहा पाएको थियो, यहुदीहरू हुन् भनिकन डल्लै जातिलाई यस जग्गामा घृणा गरेको कुरा आज हामी देख्दछौँ। दोस्रो कुरो चाहिँ उसको घृणाको फल लागेको कुरा आज हामी देख्दछौँ। र अन्तिम कुरो चाहिँ उनको सम्बन्धमा हामी परमेश्वरको वचन बाइबल एस्तरको किताब 8 अध्यायको 10 पदलाई पढ्नुहोस्। उसले आफूले आफूलाई नष्ट पारेको छ। ऊ आफ्नै आफूले बनाएको पासोमा आफै परेर मरेको कुरा आज हामी देख्दछौँ। तपाईँ र मेरो जीवनमा समयभन्दा अघि उनको मृत्यु भएको छ, समयभन्दा अघि उनी मरिनु परेको कुरा आज हामी देख्दछौँ। अनि परमेश्वरको हृदयको चाहना हो तपाईँ र म पनि सिमाना पुगेर मरेको परमेश्वरले चाहना गर्नुहुन्छ। तपाईँ र म छिटो आज एकदमै मर्नुभन्दा पहिला नै तपाईँ र म मरेको परमेश्वरले चाहना गर्नुहुन्न। तर तपाईँ र म समयभन्दा अघि पनि मर्न सक्ने रहेछौँ जब तपाईँ र मैले जीवनमा तितोपन अनि रिसलाई तपाईँ र मैले छर्छौँ। समयभन्दा अघि नै अब यो मान्छेको मृत्यु भएको कुरा आज हामी देख्दछौँ। अब चारौँ मान्छे, र अब एकदमै छोटो छ अनि हामी राख्ने पनि छौँ। चारौँ मान्छे जसले पनि आफ्नो जिन्दगीमा के कुरो चाहिँ छरे, जसको कट्ने उसले गर्न पर्दा हुँदी बडो दुःख लाग्दो भयो। हामीले हेऱ्यौँ कैनले कस्तो कुरो छर्यो, हामीले हेऱ्यौँ सावलले कस्तो कुरो छरे, हामीले हेऱ्यौँ हामानले कस्तो कुरो छरे। परमेश्वरले तपाईँ र मलाई पनि हामानले झैँ तपाईँ र मैले तितोपन छरेको चाहना गर्नुहुन्न। तपाईँ र मैले राजा साउलले जस्तै अनाज्ञाकारिता छरेको परमेश्वरले चाहना गर्नुहुन्न। तपाईँ र मैले कैनले जस्तै जेलोसी छरेको परमेश्वरले चाहना गर्नुहुन्न। अघि हामीले हेऱ्यौँ परमेश्वरले विश्वास छरेको चाहना गर्नुहुन्छ, क्षमालाई छरेको चाहना गर्नुहुन्छ, विश्वासीयतालाई छरेको चाहना गर्नुहुन्छ, निरन्तरतालाई छरेको परमेश्वरले चाहना गर्नुहुन्छ। चारौँ मान्छेको नाम चाहिँ हो यहूदा इस्करियोती, जसको सम्बन्धमा तपाईँ र म कहिले पनि अनभिज्ञ छैनौँ। हामीले सुनिराखेको परमेश्वरको वचन नै तपाईँलाई म रिमाइन्ड गरिराखेको छु। यहूदा इस्करियोती को हुन् भन्ने कुरोको सम्बन्धमा तपाईँ र म सबैले जान्दछौँ। उनी चाहिँ 12 चेलाहरूमध्ये एकजना थिए भनिकन परमेश्वरको वचन हामी पाउँछौँ। अनि उनी परमेश्वरको चेला भएको खण्डमा काफी भन्दा पनि काफी मात्रामा यहूदा इस्करियोतीले प्रभुले दिएको शिक्षालाई सुनेका थिए अथवा प्रभुको शिक्षा उसले पाएको थियो यहूदा इस्करियोतीले, पहिलो कुरो। दोस्रो कुरो चाहिँ उनी परमेश्वरको चेला भएकोले परमेश्वरले गरेको आश्चर्य कर्म उसले धेरैभन्दा धेरै उसले देखेका थियो, कारण उनी परमेश्वरको चेला थियो। शिक्षा पनि उसले अत्यन्तै बढी सुनेको थियो, डाँडाको उपदेश सुनेको थियो, मिठो मिठो प्रभुको वचन सुनेको थियो, अनि परमेश्वरले गरेको सम्पूर्ण प्रकारले आश्चर्य कर्महरू पनि उसले देखेको थियो। दोस्रो कुरो। तेस्रो कुरो चाहिँ मान्छे परिवर्तन भएको कुरो पनि देखेको थियो उसले। अरे प्रभुले कस्तो कस्तो कोरीहरूलाई पनि परिवर्तन गरिदिएको, चङ्गाई गरिदिएको, मान्छे चेन्ज भएर प्रभुको अघि घुप्लुक घुप्लुक घोडा टेकेको कुरो यहूदा इस्करियोतीले देखेको थियो। त्यति मात्रै होइन, यो यहूदा इस्करियोतीले प्रभु येशू ख्रीष्ट सँगसँगै पनि उनी हिँडिराखेको थियो, प्रभुसँगै सुतेको थियो उनी, प्रभुसँगै खाएको थियो, प्रभुसँगै उनी उठेको थियो। त्यति मात्रै नभएर यो यहूदा इस्करियोती भन्ने मान्छेले चाहिँ प्रभुको काम उसले पनि गरेको थियो। हेर्नुहोस् कति राम्रो, प्रभुको शिक्षा सुनेको थियो उसले काफी मात्रामा, काफी मात्रामा प्रभुले उसलाई पछ्याएको थियो। प्रभुलाई काफी मात्रामा उसले दुष्ट आत्मामाथि अधिकार निकाल्ने अधिकार उसले पाएको थियो, सम्पूर्ण प्रकारका कुराहरू पाएका थिए। तर पनि उसले आफ्नो जिन्दगीमा राम्रो कुरो कहिले पनि छर्न सकेन। प्रभु सँगसँगै हिँड्दै हिँड्दै पनि, प्रभु सँगसँगै खाँदा खाँदै पनि, प्रभुको राम्रो राम्रो शिक्षा सुन्दै सुन्दै पनि, परमेश्वरको आश्चर्य कर्महरू उसले देख्दा देख्दै पनि उसले आफ्नो जीवनकालमा उसले चाहिँ के कुरो छरेको रहेछ भन्दा हुँदी चाहिँ लोभलाई छरेको कुरा हामी देख्दछौँ। आउनुहोस् भाइ, मत्तीको किताब 26 अध्यायको तपाईँले 14 अनि 15 पद तपाईँले पढिदिनुहोस् भाइ।
तब 12 मध्ये एकजना यहूदा इस्करियोती भनिए चाहिँ मुख्य पुजारीहरू कहाँ गयो र तिनीहरूलाई भन्यो, तपाईहरू मलाई के दिन चाहनुहुन्छ
12 मध्ये एकजना हजुर मुखिया पुजारीहरू कहाँ गयो, तिनीहरूलाई भन्यो, तपाईहरू मलाई के दिन चाहनुहुन्छ र म उहाँलाई
र म उहाँलाई तपाईहरूका हातमा सुम्पिदिउ।
सुम्पिदिउँ।
अनि तिनीहरूले त्यससित चाँदीका 30 सिक्का दिने कबुल गरे।
तिनीहरूले त्यससित चाँदीका 30 सिक्का दिने कबुल गरे। राखिदिनुहोस् भाइ। प्रभुसँगै हिँडिराखेको मान्छे, प्रभुले गरेको आश्चर्य कर्म देखिएको मान्छे, प्रभुबाट काफी शिक्षा पाएको मान्छे, प्रभुले मान्छेलाई परिवर्तन गरेको देखेको मान्छे, जसले पनि प्रभु सँगसँगै हिँड्दा हिँड्दै पनि उसले प्रेमलाई रोप्नु पर्ने थियो, क्षमालाई रोप्नु पर्ने थियो, विश्वास योग्यतालाई रोप्न पर्ने थियो, लोभ रहित जीवन रोप्नु पर्ने थियो। तर यस जग्गामा उसले लोभलाई छरेको कुरा हामी देख्दछौँ, जसको कटनी उसले गर्नु पर्यो, जुन चाहिँ कुरो उसले फलाएको कुरा आज हामी देख्दछौँ। तपाईँ र म पनि काफी शिक्षा तपाईँलाई मैले सुनिराखेका छौँ, काफी शिक्षा तपाईँलाई मैले दिइराखेका छौँ, काफी प्रभुले गरेको आश्चर्य कर्म तपाईँलाई मैले देखिराखेका छौँ, काफी भन्दा पनि काफी मात्रामा तपाईँ र मैले परमेश्वरको काम गरिराखेका छौँ, काफी मात्रामा प्रभुलाई तपाईँलाई मैले पछ्याइराखेका छौँ। त के यहूदा इस्करियोतीले जस्तै तपाईँ र मैले लोभलाई तपाईँलाई मैले छरिराखेका छैनौँ? यो लोभ भन्ने पापले गर्दा हुँदी प्रभु येशू ख्रीष्टले बनाउनु भएको मान्छेलाई प्रभुदेखि टाढो बनाएको हो। प्रभु येशू ख्रीष्टले आफ्नै नाक र मुखमा सास फुकिदिनु भएको त्यो मान्छेलाई यो लोभले नै टिपेर लगिदिएको। यसै कारण परमेश्वरले भन्नुहुन्छ तिमीहरूको स्वभाव चाहिँ लोभ रहित होस् भनिकन आज बताउँदछ। जब पनि उसले जीवनकालमा प्रभुसँग हिँड्दै हिँड्दै जब पनि उसले यो जुन चाहिँ लोभ भन्ने कुरोलाई छरे, फल चाहिँ के कुरो लागेछ, के कुरोको उसले कटनी गर्नु पर्यो भन्नुको अर्थ चाहिँ सबैभन्दा पहिलो कुरो 26 अध्यायको 48 अनि 49 मा लेखिएको छ, उसको जीवनद्वारा प्रभुलाई धोका दिने जीवन फलेको कुरा आज हामी देख्दछौँ। पढिदिनुहोस् भाइ।
अब उहाँलाई पक्राइदिनेले तिनीहरूलाई यसो भनेर एउटा चिन्ह दिएको थियो, जसलाई म चुम्बन गरुला तिनी नै उनी हुन्, तिनलाई पक्र।
अब उहाँलाई पक्राइदिनेले तिनीहरूलाई यसो भनेर चिन्ह दिएको थियो, जसलाई म चुम्बन गरौँला तिनी नै उनी हुन्, पक्रा।
अनि तुरन्तै त्यो येशू कहाँ आएर भन्यो, गुरुज्यू सलाम, र उहाँलाई चुम्बन गर्यो।
अनि तुरन्तै येशू कहाँ आएर भन्यो, सलाम छ तपाईँलाई, चुम्बन गरेर राखिदिनुहोस्। हेर्नुहोस् त, टाढोबाट हेर्दाखेरि प्रभुलाई कति प्रेम गरेको यस जग्गामा देखिराखेको छ, कति माया गरेको देखिराखेको छ यो मान्छेले। तर यो चुम्बनभित्र चाहिँ धोका लुकिएको थियो, यो चुम्बनभित्र चाहिँ धोका मिसिएको थियो। तपाईँ र मेरो जीवनमा पनि जब तपाईँ र मैले लोभ भन्ने कुरो छर्छौँ, टाढोबाट हेर्दा प्रभुलाई प्रेम गरे जस्तो गर्छौँ तपाईँ र मैले, टाढोबाट तपाईँ र मलाई सम्पूर्ण प्रकारले आफ्नो मुटु प्रभुलाई दिए जस्तो लाग्छ तपाईँ र मलाई, तर तपाईँ र मैले जीवनमा तपाईँ र मैले धोका दिइराखेका हुन्छौँ। एकले एक अर्कालाई प्रभुलाई तपाईँ र मैले धोका दिइराखेका हुन्छौँ। धोका दिने जीवन चाहिँ फलेको कुरो यस जग्गामा हामी देख्छौँ, पहिलो कुरो। दोस्रो कुरो, जब पनि तपाईँ र मैले यूहन्नाको किताब 11 अध्यायको 6 पदमा तपाईँ र मैले पढ्छौँ, उसले फलाएको कुरो चाहिँ के रहेछ भन्दा चोर नाम पाएको कुरा आज हामी देख्छौँ। पढ्नुहोस् भाइ दया गरिकन।
गरिबहरूका लागि त्यसको वास्ता भएकोले त्यसले यसो भनेको होइन, तर यसकारण कि त्यो चोर थियो।
गरिबहरूको लागि त्यसको वास्ता भएकोले यस्तो भनेको हुँदै होइन, यसकारण त्यो चोर थियो, चोर नाम पाएको कुरा हामी देख्दछौँ। भन्नुको अर्थ चाहिँ उसले फलाएको कुरो चाहिँ चोर नाम, प्रेरित नाम पाउन पर्ने थियो, मिठो नाम पाउनु पर्ने थियो, तर चोर नाम पाएको हामी देख्दछौँ। यसै कारण तपाईँ र मेरो जीवनमा पनि तपाईँ र मेरो नाम बिग्रिनु हुँदैन। तपाईँ र मैले यूहन्ना नाम पाएका छौँ, तपाईँ र मैले पत्रुस नाम पाएका छौँ, तपाईँ र मैले मिठो मिठो रुथ नाम पाएका छौँ, तपाईँ र मैले दामी दामी सोलोमी नाम तपाईँ र मैले पाएका छौँ, विभिन्न प्रकारको सुन्दर सुन्दर नाम तपाईँ र मैले पाएका छौँ। जब तपाईँ र मैले जीवनमा लोभ छर्छौँ नि, यस्तो घिनलाग्दो नाम तपाईँ र मैले पाउँछौँ। फल्ना मान्छे यस्तो खालको लोभी मान्छे हो, यस्तो खालको चोर मान्छे हो भनिकन आज मान्छेले औँलाइराखेको हुन्छ। पछिबाट गएर उनले फलेको, उनले रोपेको प्रतिफल चाहिँ उसले आफूले आफूलाई नै हत्या गर्न परेको, आफूले आफूलाई नै मार्नु परेको आज हामी देख्दछौँ। आत्महत्या गर्न परेको आज हामी देख्दछौँ। उसले जब पनि जीवनमा यो लोभलाई छरे, यो लोभले उसलाई आफूले आफूलाई नष्ट पार्ने, आत्महत्या गर्ने मान्छे बनाइदिएको हामी देख्छौँ। चारौँ मान्छे। अब पाँचौँ मान्छेको सम्बन्धमा हामी हेर्छौँ भने राख्नेछौँ। अब पाँचौँ मान्छे चाहिँ को हुन् जसले पनि आफ्नो जीवनमा राम्रो कुरो छरेनन्? ती पाँचौँ मान्छेलाई चाहिँ तपाईँ र मैले भजनको किताब 105 अध्यायको 13-14 पदमा पाउँछौँ अथवा 25 पदमा हामी पाउँछौँ। ती मान्छेका नामहरू चाहिँ के हुन् भन्दा हुँदी चाहिँ विशेष गरिकन यो इजरायलीहरू भनिकन आज भनिएको छ। भाइ दया गरी पढ्नुहोस्।
त्यस बेला उनीहरू एउटा जातिबाट अर्को जाति कहाँ, एउटा राज्यबाट अर्को जातिका मानिसहरू कहाँ घुमिहिँड्थे।
त्यस बेला एउटा जातिबाट हजुर हजुर घुमिहिँड्थे,
उहाँले कुनै मानिसलाई पनि उनीहरूमाथि थिचोमिचो गर्न दिनु भएन।
हजुर दिनु भएन।
उनीहरूको खातिर
भाइ एकैचोटि 25 पदलाई पढिदिनुहोस्।
अनि उहाँका जनहरूलाई घृणा गर्न र उहाँका दासहरूसँग छलपूर्ण व्यवहार गर्न भनी उहाँले मिश्रीहरूको हृदय उल्टाउनु भयो।
उहाँका जनहरूलाई घृणा गर्न र हजुर हजुर भजनको किताब 106 अध्यायको 25 हो र भजनको किताब 106 अध्यायको 25 पदलाई पढिदिनुहोस् भाइ।
तर आफ्ना तम्बुहरूभित्र
तब आफ्नो तम्बुहरूभित्र गनगन गरे।
गनगन गरे।
इजरायलीहरूले छरेको कुरा चाहिँ गनगनलाई छरेको कुरा यस जग्गामा हामी देख्दछौँ। तर उनीहरू चाहिँ आफ्नो छाउनीभित्र, आफ्नो घरभित्र, विशेष गरिकन आफ्नो लिडरको लागि उनले गनगन गरेको छ, भोजनको लागि गनगन गरेको छ, बाटोको लागि पनि गनगन गरेको छ। मान्छेले आफ्नो जिन्दगीमा यही तीनवटा कुराको लागि गनगन गरिराखेको हुन्छ। ए तेरिका हाम्रो मण्डलीको जिम्मेवारी त परमेश्वरले कस्तो दिनुभएको, लिडरको लागि तपाईँ म गनगन गर्छौँ। दोस्रो कुरो, हे प्रभुले कस्तो बाटोमा लगेको, तपाईँ र मैले बाटोको लागि गनगन गर्छौँ। तेस्रो कुरो तपाईँ र मैले गनगन गर्ने कुरो चाहिँ भोजन। प्रभु तपाईँले मलाई कस्तो भोजन खिलाउनु भएको, आजको दिनसम्म पनि भरे जस्तो भोजन खानु प्राप्त गर्न सकिराखेको छैन। यो तीनवटा कुराका लागि गनगन गरेको हामी देख्छौँ, अथवा इजरायलीहरू चाहिँ गनगनलाई छरेको कुरा हामी देख्दछौँ। यसको प्रतिफल चाहिँ के भयो? 106 अध्यायको 15 पदमा लेखिएको छ, उनीहरू कमजोरी बन्यो भनिकन बताउँदछ। 106 अध्यायको 15 पदमा लेखिएको छ, परमेश्वरले उनीहरूलाई कमजोर बनाइदिनु भयो भनिकन बताउँदछ। तपाईँ र मेरो जीवनमा पनि यदि तपाईँ र म गनगन गर्छौँ भने तपाईँ र म अझै भन्दा अझै तपाईँ र म कमजोर हुन्छौँ। त्यो दोस्रो कुरो चाहिँ यो गनगनको फल चाहिँ के लाग्यो अरे भन्दा हुँदी चाहिँ उनीहरूको बिचमा महामारी आयो भन्छ। पढ्नुहोस् भाइ 29 पदलाई, 106 अध्यायको 29 पदलाई पढ्नुहोस्।
यसरी उनीहरूले आफ्ना कामहरूद्वारा उहाँलाई रिस उठाए अनि उनीहरूमा महामारी फैलियो।
यसरी उनीहरूले आफ्नो कामहरूद्वारा रिस उठाए, उनीहरूमा महामारी फैलियो। जब पनि उसले, यिनीहरूले, इजरायलीहरूले गनगनलाई रोपे, कट्टी गर्नुपर्ने कुरो चाहिँ महामारी, फलाएको कुरो चाहिँ महामारी फलाएको कुरा हामी देख्छौँ। तपाईँ र मेरो जिन्दगीमा पनि यदि तपाईँ र मैले आजको दिनसम्म यो इजरायलीहरू जस्तै गनगनलाई तपाईँ र मैले रोपिराखेका छौँ भने तपाईँ र म बिचमा आएको कतै यो महामारी तपाईँ र मैले गनगन बढी गरेकोले त होइन, आफूले आफूले आज तपाईँ र मैले चाहन्छौँ। र आजको वचन प्रभुले हामीलाई दिन चाहेको वचन यति नै हो, मानिसले जस्तो छर्छ त्यसैको कटनी गर्नेछ। यसरी तपाईँ र मैले कैनले जस्तै आरिस छरेको चाहना गर्नुहुन्न, तपाईँ र मैले साउल राजाले जस्तै अनाज्ञाकारिता छरेको चाहना गर्नुहुन्न, तपाईँ र मैले कहिले पनि हामानले जस्तै तितोपन अनि रिस छरेको चाहना गर्नुहुन्न, तपाईँ र मैले जीवनमा यहूदा इस्करियोती जस्तो लोभलाई छरेको चाहना गर्नुहुन्न, इजरायलीहरू जस्तै गनगनलाई परमेश्वरले छरेको चाहना गर्नुहुन्न। आजको दिनसम्म तपाईँ र मैले जिन्दगीको बाटोमा जानी अन्जानी यदि तपाईँ र मैले आफ्नो जीवनमा कैनले झैँ, राजा साउलले झैँ, हामानले झैँ, यहूदा इस्करियोतीले झैँ, इजरायलीहरूले झैँ तपाईँ र मैले यो नकारात्मक कुरो तपाईँ र मैले छरेका छौँ भने यसको फल तपाईँ र मैले भोगिरहनु परेका छन्। यदि तपाईँ र मैले भोग्नु पर्नेवाला छन् भने आउँ आज फेरि पनि एकचोटि प्रभुको चरणमा, प्रभु मलाई थाहा भयो जस्तो कुरो छर्दो रहेछ त्यही कुरोको उब्जनी हुँदो रहेछ, जुन चाहिँ कुरो म छर्छु त्यही कुरोको फल मैले प्राप्त गर्ने रहेछु। मैले पनि साँच्चै कैनले जस्तै जेलुसीलाई, आरिसलाई छरेको छु, मलाई माफ गर्नुहोस् प्रभुजी। साँच्चै हो, हामानले जस्तै कसैको विरोधमा तितोपन कुरो मैले छरेको छु, म माफ चाहन्छु तपाईँलाई। राजा साउलले जस्तो कैयौँचोटि अनाज्ञाकारिता मैले छरेँ, त्यति मात्रै होइन, मैले यहूदा इस्करियोतीले जस्तै लोभलाई छरेकोले आज मेरो यो जिन्दगीको यो हालत भएको छ। र इजरायलीहरू जस्तै मैले पनि तपाईँ लानुभएको बाटोमा मैले गनगन गरेँ, यो गनगनपन छरेको खण्डमा सारा विश्वभरि मैले गर्दा हुँदी आएको यो महामारी हुन् भनिकन मात्रै 10 सेकेन्ड हामी आफ्नो जग्गामा घोडामा आइकन हामीले आफ्नो जीवनलाई समर्पण गर्दै आज हामीले प्रभुलाई आफ्नो जिन्दगीको सब कुरो हामी मानिलिन्छौँ। र अब तपाईँ र मैले आफ्नो जिन्दगीमा अबदेखि उसो भरेदेखि तपाईँ र मैले प्रेमलाई छर्नेछौँ, तपाईँ र मैले क्षमालाई छर्नेछौँ, विश्वासलाई छर्नेछौँ, विश्वास योग्यतालाई छोड्नेछौँ, तपाईँ र मैले एकदमै हार्ड वर्कलाई तपाईँ र मैले छर्नेछौँ भने निरन्तरतालाई तपाईँ र मैले छर्नेछौँ।
थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।
अहिलेको लागि परमेश्वरले वचनमा चाहिँ आशिष।
साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।